आएर बस्न भने किन रुन खोजेर नरुनु न।
मैले यो क्यामेरा सामान भट्काइदिन्छु।
आँसु आइहाल्छ नि दाइ, म त सोझो सिम्पल मान्छे हो नि त, म त दुःखसँग गरेर खाने मान्छे हो।
यस्तो भिडियो नगर्नु है, मलाई मन पर्दैन है। फेरि यो भिडियो खिच्ने मान्छेको फेरि आँखासँग भट्काइदिन्छु म, हातसाथ भाँचिदिन्छु फेरि म। यस्तो भिडियो पोस्ट गरेको छ भने चाहिँ म मा कसम होइन।
सम्पूर्णमा नमस्कार, म हुँ कपिल मगर। पक्कै पनि साथीहरू तपाईँहरूले चाहिँ नि हाम्रो यहाँ कपिल रिकन्डिसन देखि नै सक्नु भएको छ होइन। विशेष गरी आज चाहिँ म एकदमै भाइरल नेपालको चर्चित हाम्रो टिकटकर अथवा युट्युबबाट चाहिँ निकै भाइरल भएको झरना भन्दा को भन्नु होला, तपाईँहरू हेर्दै जानु कि अहिले थाहा हुन्छ है। त्योभन्दा पहिला म अलिकति विज्ञापन गरिहालेँ। विशेष गरी मेरो चाहिँ यहाँनिर कपिल रिकन्डिसन खोलिसकेको छ र यो कपिल रिकन्डिसनलाई विज्ञापन गर्नकै लागि आज मैले यो प्र्याङ्क भिडियो बनाउन गइरहेको छु। मेरो चाहिँ यताबाट सामाकोशीबाट आउँदै गर्दाखेरि 10 घर क्रस गर्नुभयो भने चक्रपथ जाने बाटोतिर 10 घर क्रस गर्नुभयो भने ठ्याक्क कपिल रिकन्डिसन आउँछ भने, चक्रपथबाट आउँदै हुनुहुन्छ भने पुलिस पेट्रोल पम्प छ, पुलिस पेट्रोल पम्पको अपोजिट साइडमा 1-2 घर यतापट्टि चाहिँ त्यहाँ भेट्न सक्नुहुनेछ है त साथीहरू। ल ओके। अनि तपाईँहरूलाई चाहिँ नि बाइकहरू किन्नु पऱ्यो बेच्नु पऱ्यो भने पनि हामीलाई सम्पर्क गर्नुहोला, अथवा युट्युबहरू किन्ने बेच्नु पऱ्यो, जग्गा जमिन घरहरूको जुनको पनि विज्ञापन गर्नु पऱ्यो, व्यवसायको विज्ञापन गर्नु पऱ्यो भने तपाईँहरूले सम्झिन सक्नुहुनेछ। मैले त्यो हाम्रो झरना बहिनीलाई चाहिँ आज तिम्रो एउटा अन्तर्वार्ता गर्नुपर्छ आऊ है भनेर बोलाएको थिएँ र ऊ आइपुगेर पनि बसेको छ भित्र भन्ने सुनिसकेपछि हामी चाहिँ यहाँबाट सेटिङ गरेर भित्र जाँदैछौँ। हेर्नु होला कस्तो आउँछ है त झरनाको रियाक्सन है त। अब बिचरा अब उसलाई एउटा तरिकाले बोलाएको म्यानेजरले। बाइकहरू केटाहरूले चाहिँ सफा नै गरेन चाहिँ क्या हो यार। यहाँ भाइहरू के गर्न बस्या, बाइक चाहिँ सफा नै गरे होइन त तिमीहरूले त,
खै म को हुन्छ, म आएर बस्यो होइन अघि।
पुछपाछ गर्नुपर्छ।
सर नमस्ते।
ओहो नमस्ते नमस्ते। को हुन्छ
खै हामी सुन्दैन आउँदैन।
अनि हजुरले नि बोलाउनु भएको होइन र मलाई अन्तर्वार्ता दिनुलाई?
अन्तर्वार्ता दिनलाई?
हजुर,
के को अन्तर्वार्ता?
अब हजुरसँग एकदमै राम्रो राम्रो खालको कलाहरू रहेछ भन्नुभएको थियो, त्यही भएर कला बोकेर आएको हो।
क्लब गएर आएको
कला बोकेर अनि कला देखाउनुको लागि आएको हुँ।
कनि यहाँ बाइक राख्ने रिकन्डिसनमा नि कला देखाउने ठाउँ हुन्छ कि के भने भाइ किन रोकिया उसलाई यहाँ?
अब
खै के काम छ यता, त्यहाँ म जानु भने अघि नै।
होइन, यो भाइहरूले नि बोलाउनु भएको, हाम्रो यहीँ बाइक राख्ने ठाउँमै हाम्रो अन्तर्वार्ता दिन्छ भनेर चाहिँ उहाँहरूले मलाई बोलाउनु भएको र मलाई यहीँ रोकेर राख्नु भएको हो।
होइन, त्यो भाइ अर्को थियो, त्यो भाइ निक्लिहाल्यो क्या, उसलाई थाहा हुन्छ। त्यो भाइ निक्लिहाल्यो बाहिर।
कहाँ यसरी अनि यो के अरे बाइक उ गर्ने ठाउँमा त्यही अन्तर्वार्ता हुन्छ त नि
सर मैले गलत काम गरेर मलाई जहाँ बोलाएको थिएँ म त्यहीँ गएँ।
होइन त? अनि कसले भन्यो त यहाँ चाहिँ नि यहाँ अन्तर्वार्ता दिन्छ भनेर? तपाईँले आफैले पनि त बुझ्नुपर्ने हो। यत्रो चाहिँ तपाईँको बाहिर बोर्ड लागेको छ, यो कोठाभरिमै बोर्ड छन्, यहाँभित्र बाइकहरू छन्।
सर मेरो गल्ती होइन, त्यो बोलाउनेको गल्ती हो। बोलाउने पनि अलिकति सोच्नु पर्थ्यो। मलाई जहाँ बोलाएँ म त्यहीँ आएँ।
बोलाए चाहिँ कसले भने के
उहीँ भाइले बोलाउनु भएको हो, तर उहाँले झुट बोलिराख्नु भएको छ त हजुरले गाली गर्नुहुन्छ भनेर।
कस्तो किन रोक्या भाइ यार?
दाइ मैले रोकेँ होइन नि दाइ यार, मान्छे रोकेर रोकिन्छ र।
त्यसरी कहाँ जो पायो त्यही मान्छेहरूलाई यहाँ बस्न दिएर यार, यति महँगो सोफामा यार, त्यहाँ मैलो भयो होला यार, लुगा कस्तो लगाएर आयो।
छुयो भने दाग लाग्छ यो कपडा, त्यस्तो फोहोर छैन। म त्यस्तो फोहोर खालको मान्छे पनि होइन। बरु खानुमा कम होला तर लाउनुमा र सफा गर्नुमा चाहिँ एकदम म पर्फेक्ट हो।
त जेसुकै होस् कि होइन, तर तपाईँ यहाँ आएर त मेरो सोफामा बस्नु भएको छ नि त।
मेरो गल्ती होइन, उहाँले मलाई यहाँ बस्दै गर्नुहोस् न, उहाँ हाम्रो अन्तर्वार्ता दिने हाम्रो दादा आउनुहुन्छ अनि त्यसरी दिनु होला भनेर मलाई यहाँ बसाउनु भएको हो।
अर्धवार्ता दिने
अन्तर्वार्ता मेरो अलिक जिब्रोमा अलिकति घाउ निस्किएको छ, त्यही भएर अलिक जिब्रो लटपट भएको मात्र हो।
होइन, यस्तो हो नि त, तपाईँ गलत ठाउँमा आउनुभयो नि त। यहाँ कहाँ अन्तर्वार्ता हुन्छ त? अनि यहाँ अन्तर्वार्ता हुने भइदिएपछि यहाँ व्यवसाय गर्ने ठाउँमा तपाईँ आएर यसरी यहाँ बसेपछि त्यसै नै यहाँ केटाहरू आएर यहाँ बाइक लिँदैन, लजाउँछ केटी मान्छे देख्यो भने गराक भड्किन्छ त यहाँ त मेरो त।
सर, म एउटा सोझो सिम्पल खालको मान्छे हो। मलाई जहाँ बोलाए म त्यहीँ आएँ। म एउटा गाउँबाट आएको मान्छे हो, मलाई केही पनि थाहा छैन।
तपाईँलाई बोलाए चाहिँ कसले भने क्या?
मलाई उहीँ भाइले बोलाउनु भएको हो, तर उहाँले तपाईँसँग डराइराख्नु भएको छ, तर उहाँले झुट बोलिराख्नु भएको छ।
किन ऊ किन डराउनु? के हो भाइ, किन तँले बोलाएको?
होइन दाइ, मैले बोलाएकै
त्यो गर्लफ्रेन्ड हो भने गर्लफ्रेन्ड हो भन्, नत्र पनि मलाई त्यो टाउको नदुखाइ भाइ। यहाँ जब पायो त्यही केटीहरू ल्याएर यार यहाँ राखेर हुन्छ?
होइन दाइ, मैले बोलाएकै होइन। अनि
त्यसै त यहाँ स्वास्थ्य पनि ठिक छैन, यहाँ बाइकहरूको बोनी नभएर दिमाग खराब भइरहेछ, कसरी बाइक बेचौँ भन्ने टेन्सन भइरहेछ यार।
अहिले आएर त मलाई थाहा भयो, संसार स्वार्थी होइन, यो मान्छे स्वार्थी रहेछ। जुन मान्छेले बोलायो तर त्यही मान्छेले होइन भनिरहेछ। ठिक छ, केही छैन, तर म सहन्छु, सहनु केही ठुलो कुरा होइन, तर सत्य तथ्यमाथि भगवान् छ, भगवान्नै थाहा हुन्छ, भगवान्लाई थाहा छ दाइ। तर यो झुट कुरा गरिराख्नु भएको छ।
झन् म बाहिरबाट चाहिँ यसो यो बाइकहरूको भिडियो बनाउँदै उ गर्नु पऱ्यो भनेर हामी क्यामेरा खिच्दै आएको, कस्तो कस्तो खालको मान्छेहरू ल्याएर राखिदिन्छ यहाँ।
हो, मलाई चाहिँ यस्तो बनाइनु भएको छ तपाईँहरूले।
के चाहिँ बनाएको होइन? ल रे बहिनी, होइन ठिक छ ल, मैले बोलाएँ होइन, किन रुन खोजे? नरुनु न।
आँसु आइहाल्छ नि दाइ, म त सोझो सिम्पल मान्छे हो नि त, म त दुःखसँग गरेर खाने मान्छे हो, तर मलाई अहिले यहाँ झुट बोलाइएको छ नि त।
नै नै ल ठिक ठिक छ, ठिक छ ल भइहाल्यो, नरुनु कि। यसो गर्नु, तपाईँको के अरे कला चाहिँ के छ? कला
हो, मसँग विभिन्न किसिमको कला छ, मसँग गीत पनि छ।
कस्तो?
केटी मान्छेको आवाजमा म एउटा केटी मान्छे भएर केटा मान्छेको आवाज पनि निकाल्छु, प्लस केटा मान्छेको आवाजमा गीत गाउँछु, केटी मान्छेको आवाजमा गीत गाउँछु। मसँग कला हरेक किसिमका छन्।
ल एउटा गीत सुनौँ त ल, के अरे केटा पहिला आवाज मात्रै सुनौँ त केटा मान्छेको।
तन त्यसलाई मैले गाउँमा होला छ, तर तँलाई मैले काठमाडौँ सहरमा राखेँ। अहिले मसँग अन्धवार्ता लिन थालेको छैन, झुट कुरा गर्न थालेको छैन। ठिक छ, केही छैन, जे छ सत्य तथ्यमाथि भगवान् छ, भगवान्लाई थाहा छ। अहिले म सहन्छु।
तिम्रो कला पो देखाऊ भने त मलाई हेप भने हो र?
केटी मान्छे भएर केटा मान्छेको आवाज निकाल भन्ने भएको होइन।
नै हे त्यो त हो कि, तर मलाई हेपेर बोल्नु भएन नि त।
के हेपेको छु र मैले? कथाले जे माग्यो त्यही गरे हो, कथा अनुसार जाने हो।
अनि के भने त? ल ठिक छ ठिक छ ल छोडिदियो त्यो। एउटा गीत चाहिँ गाउँ नि त, गीत सुनौँ एउटा गीत केटाकैबाट।
कुनबाट
हे यो केटीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जेल बुन्छु म, झिमझिम सानो नजिमकौ परेली भुतुके हुन्छु म, झिमझिम सानो नजिमकौ।
ल ल भयो भयो, त्यो झिमझिम त्यतातिर राखौँ कि। वास्तवमा आफू चाहिँ बहिनी चाहिँ के हो, बहिनी हो कि भाइ हो कि के हो?
म केटा हो कि केटी हो त्यति पनि थाहा छैन। म एउटा केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर 3 करोड जनताले चिन्ने छैन कुमार भनेर मै हो।
मलाई एक्टिङ नगर कि अरूसँग एक्टिङ गर्न आफ्नो ठाउँमा होला, तर मसँग मैले एक्टिङ गर भने चाहिँ गर, नत्र पनि नगर क्या तिमीले।
म एक्टिङ गर्न आएको, मलाई अन्डा दिनु बोलाउनु भएको,
कुरो बुझ्यौ?
गर भनेपछि मैले गरेको।
हजुर अहिले नगर नि त, अब नगरिकन बोल त ल, तिम्रो भोइसबाट बोल त, केटीको भोइसबाट।
के बोल्नु पर्यो मैले?
त्यही त। अनि तिमी के त्यही त, केटी मान्छे हो कि केटा मान्छे हो तिमी वास्तवमा?
बोल्दा बोल्दै तपाईँले मलाई ठिसै बनाइसक्नुभयो। म केटी हो, म केटी मान्छे भएर केटा मान्छेको आवाज निकालेर चाहिँ म संसारले चिन्ने भएको। सो मसँग विभिन्न किसिमको कला छ होइन,
के छ विभिन्न किसिमको, अरू के छ?
छ नि। गीत गाउनुपर्छ कि नाच्नुपर्छ कि कमेडी गर्नुपर्छ कि हरेक किसिमका मसँग छ नि, मसँग छ नि, छ।
के हो यो? यो के हो? छ नि भने के हो यस्तो? यसै त के छ नि?
यी यहाँभित्र कला छ नि, यहाँभित्र कला छन् हो, यहाँभित्र यो भनेको मेरो मनभित्र कला छ
के हो यो? यहाँ कला हुन्छन्, के हुन्छ? के कला हुन्छन्? यहाँ छ।
हो।
ठिकै छ। अब यस्तो खास मैले अन्तर्वार्ता लिने मान्छे पनि होइन, मैले त्यही पनि तिमीले कला छ भन भनेर के रहेछ कस्तो रहेछ हेरौँ भन्ने हिसाबले मात्रै हो। यसो गर्दा बहिनी तिमी चाहिँ बरु बाटो लाग्दा हुन्छ, हामी यहाँ भिडियो बनाउनु पऱ्यो क्या बाइकको।
होइन, त्यस्तो नभन्नुहोस्। म आइ त गएँ है, गाउँबाट यो सहरमा आउँदाखेरि कति खर्च लाग्छ हजुरलाई थाहा भएकै कुरा हो। म त एउटा गरिब दुखी मान्छे हो, नाजुक परिवारमा हुर्केको मान्छे हो। त्यो भएको कारण चाहिँ मेरो एउटा अन्तर्वार्ता चाहिँ लिनै पर्छ, किनकि मेरो मुखमा पनि धेरै घाउ भएको छ।
अन्तर्वार्ता हामीले गराउँदैनौँ त, हामी भनेको यहाँ बनाउने भए भिडियो।
अब यो बाइकहरू सम्बन्धी कसरी बेच्ने, यसले यिनले कति तेल खान्छन्, कति हग्छन्, कति मुत्छन् भन्ने मात्रै बनाउने हामीले यहाँ। अब के अब यसकै विज्ञापन गरिदिन्छौ भनेपछि अब हिँड गरौँ दुवैजना मिलेर।
होइन, म विज्ञापन पनि गर्छु होइन, म जे पनि गर्छु कलामा। त्यसरी नभन्नुहोस्, मेरो एउटा अन्तर्वार्ता चाहिँ लिनु नि होस्, किनकि म धेरै खर्च गरेर आएको छु नि त।
होइन, अन्तर्वार्ता त मलाई थाहा छैन नि त, अन्तर्वार्ता त मलाई अब त्यो गर्नै आउँदैन, अब त्यो अन्तर्वार्ता गरेर काम छैन।
म त सोझो सिम्पल मान्छे हो, मलाई त जहाँ बोलाएँ म त्यहीँ आएँ, तर पनि अब हुन्न भन्नुहुन्छ भने म के गरौँ त? ठिक छ।
होइन, यस्तो हो, तिम्रो कला मात्रै भएर भएन त, तिमी चलाए पनि हुनु पऱ्यो अलिअलि। चलाए चाहिँ कति भिडियो सिडियो बनाउँछु बनाउँदैन?
मेरो जस 9.9 मिलियनसम्म जान्छ भ्युज, अब त्यतिमा बुझ्नुहोस्। मसँग हरेक किसिमको भिडियो पनि छन्।
9.9।
9.9 मिलियन,
ए, त्यो भनेको कति हो?
9.9 मिलियन भनेको अब 1 मिलियनको 10 लाख भइहाल्यो, अब त्यसमा जोड्नुहोस् न।
त्यसमा कति हुन्छ त अब? त्यो त मैले बुझिनँ।
अब म त पढे लेखेको खासै छुइनँ, तर त्यहाँ जति भ्युज आयो
तर 9.9 त भन्न आउँदो रहेछ त, के हो फेरि?
अब 9.9 मिलियन गइदियो क्या। अब 1 मिलियनमा 10 लाख भयो होइन, 2 मिलियनमा 20 लाख, त्यसरी जोड्दै जानुहोस् न।
9। कहाँ हो घर चाहिँ?
मेरो घर चाहिँ गाउँमा हो, खोटाङमा हो।
खोट्टामा?
खोटाङ राजपालको ठाउँ, हामी छिमेकी एरिया हो।
खोटाङ? राजेश पाइलको ठाउँ भने। ए ए ए ठिकै छ बहिनी, यसो गरौँ, हाम्रो अन्तर्वार्ता हुँदैन, जाँदा आउँछ है, हामी यहाँ भिडियो बनाउनु पऱ्यो। ओ हाम्रो क्यामराम्यान सरले खिचिरहनु भएको छ, अब यहाँ भिडियो बनाउनु छ बाइकहरूको।
यत्रो बोलाउनु भयो, मेरो अन्तर्वार्ता नलिनु हुने हो।
होइन, म त्यो अन्तर्वार्ता लिँदैन नि त मैले
ठिक छ, केही छैन होइन, भोलिको दिनमा म हजुरकै अन्तर्वार्ता लिनेछु। मलाई यतिसम्म तपाईँले इग्नोर गर्नुभयो होइन, ठिक छ।
ठिक छ, अब त्यो होइन, अन्तर्वार्ता लिनेछौ भने चाहिँ ल्याऊ होइन, त्यो आफ्नो ठाउँमा गर, तर त्यो केही छैन कि अब हाम्रो यहाँ अन्तर्वार्ता नै हुँदैन त अनि।
मेरो मन दुखी बनाएर हजुर खुसी भएर बस्नुहुन्छ भने त मै खुसी हो। ठिक छ,
त्यस्तो दुखीको कुरा होइन, तिमीलाई मैले बोलाएकै छैन त अनि।
ठिक छ, केही छैन।
त्यो बोलाएको भएपछि एउटा कुरा हुन्छ त।
हजुरले यति मलाई यति खुसी भएको थियो मेरो अन्तबाट होइन, मेरो आफ्नो भएको कलाहरू देखाएर चाहिँ म पनि ठाउँमा केही,
होइन, हाम्रो हुँदैन त यहाँ।
तर यो गल्ती चाहिँ हजुरको भाइको हो नि।
अब तिम्रो ठाउँमा तिम्रा कला अब तिमी त्यो त होला नि, हाम्रोमा हुँदैन, त्यस्तो हुँदैन, हाम्रोमा चल्दैन।
ठाउँमा कला सबै छ मेरो। ठिक छ, अब तपाईँले अन्तबाट लिनुहुन्न भने म पनि जान्छु, केही छैन होइन, ठिक छ होइन, अनि ठिक छ।
अन्त जाऊ, त्यस्तो होइन, यसरी ठिक हुँदैन कि कहाँ अब रिकन्डिसनमा आएर बाइक राखेको ठाउँमा चाहिँ बस।
म हजुर खुसी भएर बस्नु होइन,
त्यो आँखा नझिम्क्याउ न, म तिम्रो भिडियो खिच्नेवाला छैन कि। तिमी जति आँखा झिम्क्याउ, जति चाहिँ फुसुक्क हाँस होइन, तिम्रा तिमी चाहिँ कुकुरका आँखा दारा देखाऊ, त्यो मलाई मतलब छैन।
होइन अलिकति गाइदिनु न कि, होइन गाइदिनुहोस् न, एउटा भिडियो बनाइदिनु कि।
भिडियो त म बनाउँदिनँ कि,
कस्तो मान्छे हुनुहुँदो रहेछ हौ,
अब भिडियो त ऊ यत्तिकै नै बनाइरहेको छ त, यो नै खिचिराख्यो हामीले, अब यो सँगसँगै हालिदिन्छु मैले।
यस्तो भिडियो नगर्नु है, मलाई मन पर्दैन है फेरि। यो भिडियो खिच्ने मान्छेको फेरि आँखासँग भट्काइदिन्छु म, हातसाथ भाँचिदिन्छु फेरि म। यस्तो भिडियो पोस्ट गरेको छ भने चाहिँ म मा कसम होइन, 3 करोड जनताले चिन्ने मै हो।
यो त बेला
खबरदार, याद गर, छैन कुमार भनेर 3 करोड जनताले चिन्ने मै हो, बुझिस्?
अनि बेला बेला
तर
भाइ यस्ता पागलहरूलाई कहाँबाट बोलाएर ल्याउँछ क्या हावा बहिनी?
यो भिडियो चाहिँ होइन, हेर्नु, यो सुन्नुहोस्, यो भिडियो हेर्नुहोस्, यो भिडियो चाहिँ होइन,
ए हल्ला हल्ला नगर के, जाऊ जाऊ, हल्ला नगर जाऊ के।
यो भिडियो होइन, यो भिडियो जसरी खिचेर मेरो एकदम सार सार गरायो भने चाहिँ यो हात साथ चाहिँ म भाँचिदिन्छु।
होइन जाऊ जाऊ, तिमी यहाँ आएर बस्ने भने
यो तपाईँको भिडियो बन्द गर्नु है, मैले यो क्यामेरासँग भट्काइदिन्छु